साथीहरू, मानिलिनुहोस् मसँग एउटा जादुई बाकस छ। तपाईँ यसमा आज 1 रुपियाँ हाल्नुहुन्छ र यसले भोलि तपाईँलाई 10 रुपियाँ फर्काउँछ। के तपाईँ यसमा लगानी गर्नुहुन्छ? पक्कै गर्नुहुन्छ। तर वास्तविकतामा हामी सबैको पासमा त्यो बाकस छ जसलाई हामी मस्तिष्क भन्छौँ। विडम्बना, हामी मोबाइलको डाटा प्याक र नयाँ लुगामा जति खर्च गर्छौँ, यो मस्तिष्कमा त्यसको 10% पनि खर्च गर्दैनौँ। आजको यो भिडियोले तपाईँको बैंक ब्यालेन्स मात्र होइन, तपाईँको सोच्ने तरिका बदल्नेछ। आज हामी कुरा गर्नेछौँ आफैमा लगानी गर्ने 5वटा यस्ता आधारहरू जसले तपाईँलाई मनी मेसिन बनाउनेछ। पहिलो लगानी हो ज्ञान, सेल्फ एजुकेसन। कलेजको डिग्रीले तपाईँलाई जागिर देला, तर सेल्फ एजुकेसनले तपाईँलाई साम्राज्य खडा गर्न मद्दत गर्छ। किताबको शक्ति, एउटा 500 रुपियाँको किताबमा कसैको 30 वर्षको असफलता र सफलताको निचोड हुन्छ। के तपाईँ अर्काको गल्तीबाट सिक्न चाहनुहुन्छ कि आफै गल्ती गरेर 30 वर्ष खेर फाल्न चाहनुहुन्छ? छनौट तपाईँको। डिजिटल सिकाइ, सोसियल मिडियालाई मनोरञ्जनको लागि मात्र होइन, विश्वविद्यालयको रूपमा प्रयोग गर्नुहोस्। यदि तपाईँ दिनको 1 घन्टा मात्र आफ्नो क्षेत्रको बारेमा सिक्नुहुन्छ भने 5 वर्षमा तपाईँ संसारको शीर्ष 1% विशेषज्ञमा पर्नुहुनेछ। दोस्रो लगानी हाई इन्कम स्किल। महँगो कार चढ्ने र साधारण साइकल चढ्ने मान्छेमा के फरक छ? मात्र स्किलको। बजारले तपाईँलाई तपाईँको समयको पैसा दिँदैन, तपाईँले त्यो समयमा प्रदान गर्ने भ्यालुको पैसा दिन्छ। उदाहरणहरू भिडियो सम्पादन, कोडिङ, पब्लिक स्पिकिङ वा सेल्स। यी यस्ता सिप हुन् जसमा मन्दी आउँदैन। यदि तपाईँ बोल्नमा निपुण हुनुहुन्छ भने तपाईँ कहिले भोको बस्नु पर्दैन। आफ्नो कमाइको कम्तीमा 10% यस्ता सिप सिक्नको लागि खर्च गर्नुहोस्। तेर्सो लगानी तपाईँको शरीर, the biological machine. धेरै मानिस पैसा कमाउने दौडमा आफ्नो स्वास्थ्य बेच्छन् र पछि त्यही पैसा स्वस्थ किन्नमा खर्च गर्छन्। यदि तपाईँको शरीरमा ऊर्जा छैन भने तपाईँको ज्ञान र सिप बेकार छन्। दिनको 20 मिनट पसिना बगाउनुहोस्। स्वस्थ खानामा गरिएको लगानीले तपाईँको कार्यक्षमता दोब्बर बनाउँछ। सम्झनुहोस्, एउटा बिरामी अरबपति भन्दा एउटा स्वस्थ मजदुर बढी सुखी हुन्छ। चौथो लगानी नेटवर्क, your circle. भनिन्छ नि, तपाईँ ती 5 जनाको औसत हो जससँग तपाईँ बस्नुहुन्छ। यदि तपाईँका 5 जना साथीहरू सधैँ अरूको कुरा काट्छन् र रक्सी पिउँछन् भने छैटौँ व्यक्ति तपाईँ हुनुहुनेछ। सफल मानिसहरूको सङ्गतमा जानुहोस्। यदि तपाईँ कोठाको सबैभन्दा स्मार्ट व्यक्ति हुनुहुन्छ भने सम्झनुहोस्, तपाईँ गलत कोठामा हुनुहुन्छ। यस्ता सेमिनार र मिटिङमा पैसा खर्च गर्नुहोस् जहाँ आफूभन्दा सफल मानिसहरू भेटिन्छ। अन्त्यमा साथीहरू, आफैमा लगानी गर्नु भनेको रातारात धनी बन्ने जादु होइन, यो त एउटा प्रक्रिया हो। आज तपाईँले पढ्नुभएको एक पाना, आज सिकेको एउटा नयाँ शब्द र आज गरेको 6 मिनटको कसरत, यी सबैले भविष्यमा तपाईँलाई कम्पाउन्डिङको फाइदा दिनेछ। त्यसैले आज एउटा सङ्कल्प गर्नुहोस्। यो भिडियो सकेपछि एउटा यस्तो काम गर्नुहोस् जसले तपाईँको भविष्यलाई धन्यवाद भन्न बाध्य बनाओस्। किनकि संसारमा सबैले तपाईँलाई छोड्न सक्छन्। साथीहरू, संसारमा सबैले तपाईँलाई छोड्न सक्छन्, तर तपाईँले आफैभित्र राखेको ज्ञान र अनुभव कसैले खोज्न सक्दैन। यदि यो भिडियो तपाईँको लागि फलदायी रह्यो भने यो भिडियोलाई एकजना त्यस्तो साथीलाई सेयर गर्नुहोस् जसको तपाईँ उन्नति चाहनुहुन्छ र यस्तै ज्ञानको लागि डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। म अर्को भिडियोमा तपाईलाई भेट्नेछु। तबसम्म आफैमा लगानी गरिरहनुहोस्। धन्यवाद। शुभ दिन।